Set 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 set. एउटा बस हेर्नु न, बस त बाहिरै गयो नि त, अनि त्यो त के हो?
नियोलिथिक हुन्छ नि, नियोलिथिक भन्ने मान्छेहरूले पहिला पहिला होइन, यो चाहिँ वर्सिप गर्ने ठाउँ थियो अरे क्या, नेचुरल डिजास्टरहरू नभओस्, त्यहाँदेखि बाँचुन् भनेर।
Yes guys, hello and welcome back to my channel. अनि होइन, आज चाहिँ हामी पुरन दाइ र म चाहिँ हल्का सानो राइडको लागि जाँदैछ। आजको वेदर त्यस्तो राम्रो त छैन, त्यही पनि एकछिन क्विक हुन्छ नि, कफी टाइपको कफी खानको लागि हामी सानो राइडको लागि जाँदैछ। अनि हाम्रो के अरे पुरन दाई आउनु भइसकेको छ हाम्रो होन्डा CBR 600 आरमा। अनि my Fireblade is all ready, let me give you the cold start है त। यो चाहिँ मेरो यो ओरिजिनल एक्जस्ट हो है त यो, त्यही भएर हल्का डिफ्रेन्स हुनेछ। सो अब चाहिँ हामी यहाँदेखि कार्डो कनेक्ट अनि त्यसपछि हिँड्नुपर्छ। सो या हल्का चिसो चिसो हुनेवाला छ जस्तो छ है आज वेदर। भयो त, खैदिनु, खै म गरिदिन्छु, खैदिनु त। Let's go, हामी चाहिँ यहाँदेखि हिँडिसक्यो है त। सो आजको राइड चाहिँ एज I said त्यति लामो हुँदैन, सानो कफी राइड टाइपको हुन्छ नि। अब त्यहाँ जान्छु माथि गएर होइन, अनि ड्रोन स्रोन उडाउँछु। वेदर राम्रो भयो भने ड्रोन पनि लिएर आएको छु ब्यागमा। माथि राम्रो भ्यू छ त्यहाँ ठाउँमा हुन्छ नि। त्यो चाहिँ अनि हाम्रो हन्टेड पब हो क्या, यो के अरे एभरीको होइन, हन्टेड पब हो। सो यहाँ हन्टेड पब पनि म गएर भिडियो बनाइसकेको छु, त्यही पनि यहाँ one more time I'll show you guys. अनि त्यसको हल्का हिस्ट्री चाहिँ म हुन्छ नि त्यहाँ पुगेपछि हल्का म उमा राखिदिरहेको हुन्छु, के अरे ठ्याक्क डिस्क्राइब गरेर, अनि त्यसपछि कुरा हुन्छ। हल्का हल्का घाम लाग्ला जस्तो गरेछ, तर सनसेट हुने टाइम भइसक्यो। सो अब चाहिँ चिसो हुन्छ। युकेमा विन्टर आउनु लाग्यो केटा हो, अब राइडिङ बन्द हुन्छ सुन, धेरै राइडिङ हुँदैन, बन्द त होइन तर धेरै राइडिङ चाहिँ हुँदैन। अब चाहिँ मैले चाहिँ यहाँ राखिसकेँ है क्यामेरा फेरि होइन पछाडि, अब पछाडिदेखि खिच्नुपर्छ एकछिन चट्ट लाएर। हामी एकछिन रोकेर हाम्रो दाइको CBR 600 दामी छ यो बाइक पनि।
अहिले चाहिँ मैले चट्ट लाएर मेरो पछाडि क्यामेरा छ होइन, त्यहाँदेखि खिचिरहेको छु। म लास्ट भिडियोमा पनि खिचेको थिएँ होइन त्यहाँदेखि। सो ठिकै राम्रै लाग्यो जस्तो लाग्थ्यो, थर्ड पर्सन भ्यू टाइपको होइन। घाम अलिअलि निस्किँदैछ। अनि हामी चाहिँ यो रोटन भन्ने ठाउँमा छ होइन, रोटन हो यो ठाउँको नाम। अनि हामी चाहिँ चट्ट डाँडातिर जाने एकछिन, त्यहाँ जाने, गफ साफ गर्ने, कफी सफी खाने अनि फर्किने टाइपको राइड हो आजको। अनि ड्रोन पनि लिएछु, सो ड्रोन पनि आज मजाले उडाइन्छ राम्रो वेदर भयो भने। As you can see, I have a backpack. अनि हाम्रो पुरन दाई चाहिँ पछाडि हुनुहुन्छ। ओए स्लो डाउन है दाइ, स्लो डाउन, अगाडि के भएछ? सो त्यहाँ ठ्याक्क गाडीले पनि क्या फ्लास फ्लास गरेर वार्निङ दिएको थियो क्या अगाडि। यहाँ पुलिसहरूले के के रोकेछ क्या गाडी। ओए गाडी त बाटोमै गएछ नि त। Set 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 set. एउटा बस हेर्नु न, बस त बाहिरै गयो नि त, अनि त्यो त के हो? बस त तलै खेतमा गएछ यार, I don't know कसरी गयो, के भनेको कसरी गयो यार त्यो बस खेतमा क्या। दामी हो, सही हो। यो बाटो चाहिँ मजाको छ क्या, क्या स्ट्रेट हुन्छ नि, हल्का घुम्तीहरू भएको दामी छ यो बाटो, कहिले काहीँ आइराख्न मजा आउँछ।
ग्राभल छ, ग्राभल छ, ग्राभल छ दाइ, ग्राभल छ। स्लो डाउन है, ग्राभल छ, ग्राभल छ। हाम्रो डेस्टिनेसनमा चाहिँ आइसक्यो हामी चाहिँ, यहीँ हो होइन। अनि यो ढुङ्गाहरू छ क्या, ठुल्ठुलो ढुङ्गाहरू। अनि यो यहाँको चाहिँ हिस्ट्री चाहिँ हल्का मान्छेले गरेको भन्छ है। यति धेरै ढुङ्गा छ अनि ठुल्ठुलो ढुङ्गाहरू छ क्या। सो अनि यस्तो सर्कल बनेको छ। अहिले म ड्रोन उडाएर देखाइदिइहाल्छु। अनि हामी जान लागेको पब चाहिँ यो हो, the red lion भन्ने। राम्रो छ यो पब पनि, मजाको ठ्याक्क टाउनको बिचमै छ नि त। अनि ठिक छ क्या यो पब पनि। The red lion thatched roof छ। अय्या। अब चाहिँ यहाँ एकछिन बस्ने, मिल्छ मिल्छ। दाइको त लास्ट लाउड छ यार।
हामी चाहिँ यहाँ ठ्याक्क लोकेसनमा आइसक्यो होइन। अनि पब चाहिँ यस्तो छ, the red lion भन्ने। अनि यसरी बिल्ड छ क्या यसको रुफ चाहिँ, यसलाई चाहिँ थ्याच्ड होम भन्छ। सो दामी छ। अनि हाम्रो बाइकहरू चाहिँ त्यहाँ पार्किङ छ सट्ट लाएर। भ्यू चाहिँ मजाको छ जे होस् भनौँ न। यता सट्ट लाएर यता भेडाहरू हिँडिरहेको छ, दामी हो। सो गाइज, हामी चाहिँ यो के अरे एभरीको त्यो हुन्छ नि स्टोन सर्कलतिर घुम्दैछौँ होइन। एज you can C, जताततै स्टोन छ। अनि यहाँ चाहिँ सर्कल बनाएको छ क्या पुरा खनेर। अनि यो यसको रिजन चाहिँ मैले ठ्याक्क गुगल गरिहालेँ होइन। अनि यो चाहिँ नियोलिथिक हुन्छ नि, नियोलिथिक भन्ने मान्छेहरूले पहिला पहिला होइन यो चाहिँ वर्सिप गर्ने ठाउँ थियो अरे क्या, नेचुरल डिजास्टरहरू नभओस् त्यहाँदेखि बाँचुन् भनेर। अनि त्यही भएर चाहिँ यो स्टोनहरू चाहिँ एकदम हिस्टोरिक ठाउँ हो। यहाँ डेन्जर मान्छे आउँछ होइन, वेदर राम्रो भएको बेलामा त झन् डेन्जर धेरै मान्छे आउँछ यतातिर। अनि त्यहाँ चाहिँ ड्रोन पनि उडाइसकेँ होइन मैले। सो ड्रोन फुटेज चाहिँ म चट्ट हालिदिइरहेको हुन्छु ओए पानीमा। अनि त्यही हो। सो जे होस् राम्रो छ यो ठाउँ होइन। आज चाहिँ वेदर त्यस्तो राम्रो छैन, तर पनि वेदर राम्रो भएको बेलामा चाहिँ दामी छ। चट्ट भेडा चरिरहेछ यहाँ, मजाले खाइरहेछ साथीले। अनि यस्तो छ। अनि हाम्रो दाइ चाहिँ त्यहाँ हुनुहुन्छ होइन, मजाले फिल्ड छ, ओपन फिल्ड। अहिले चाहिँ केही छैन क्या, सब हार्भेस्ट गरिसक्यो यतातिर, किनभने अब चिसो आउनु लाग्यो नि त। सो सब नाइस एन्ड ओपन देखिरहेको छ क्या, नत्र पहिला यहाँ क्रप्सहरू के के हुन्छ क्या युजली। सो अब चाहिँ यहाँदेखि चट्ट जाने टाइम होइन। ठ्याक्क म यहाँ पछाडि छु the red लायनको। As you can C, यो पबमा एकछिन आएर बस्यो, कफी सफी खायो, अनि यताउति डुल्यो मजाले, नाइस छ भाइब। अनि के अरे, सो आजको भिडियो चाहिँ यति नै हुन्छ है, किनभने हल्का राति भइसक्यो अनि गोप्रोमा चाहिँ देख्दैन किनभने अँध्यारो भयो। So thank you very much for watching and I'll see you guys in next video.